त चोरै हो, कसैले
केही छैन।
अरू बेला भोट माग्ने बेला नमस्ते।
उठामी हालेर हो त नि, उठीबास खेलाम भनेको छ।
यस्तो के तपाईँहरू भन्यो, अब के हार बस्छन् है?
हाम्रो त जम्मै रुझ्यो, चामल सामल केही छैन।
केही छैन यहाँ दिदी,
हाम्रो केही छैन ल, हेर्नु नि किचन ऱ्याकहरू जम्मै।
यत्रो पलाउनु भने के बेला गरे अब?
आ बहिनीको घर खाने हो हामी,
अरू बेला भोट ब्याङ्कमा नमस्ते भनेर आउँछ
बहिनी कहाँ खाने हौ?
भित्र आउनु।
हँ?
दराज सराज सबै कुहियो गयो डुबेर। यति यति आएको हो पानी, खाट पलङ सबै यहाँ छ। बेलुका 12 बजीदेखि अब यति यति पानी भइरहेछ। उभिएको उभिएरै उभिएरै बस्यौँ। अनि चित्त दुख्छ। नेतालाई यो जनताको भोट चाहिन्छ। नेता ठुला हुनलाई यही जनताको, यही सुकुम्बासीका मान्छे आन्दोलन गर्न झन्डा बोकिदिन जानुपर्छ। त्यो नेताले हाम्रो दुःख बुझेन, बुझ्दो रहेन रहेछ। हामीले जितायौँ, माथि पठायौँ, तर हाम्रो केही भएन। हामी सुकुम्बासी, साँच्चा सुकुम्बासी कसरी छानबिन गर्नुपर्छ? छानबिन गर्नुपर्छ, नभएकालाई कसरी राख्नुपर्छ, भएकालाई कसरी राख्नुपर्छ भन्ने त सरकारको जिम्मा हो नि। हामीहरूलाई आकाश जमिनको अधिकार हामी सुकुम्बासीले खोजेर अहिले जग्गामा बसेका छौँ, तर यो नेताले बुझ्दैनन्। कुनै दिन साह्रो गाह्रो पर्दा आश्वासन दिन आउँदैनन्। अब जब हामी मरिसक्यौँ, यो खोलो तटबन्धन गरिदिनु भनेर जुन नेताले भोट जितेर जान्छ खोलो तटबन्धन गर्ने, हामी तुरुन्तै जितेर गएका भोलिपल्टदेखि बजेट आउँछ, उनीहरूलाई मात्रै आउँछ, यो सुकुम्बासी बस्तीलाई बजेट आउँदैन। खोलो तटबन्धन गरिदिएको भएदेखि हामी आज यो जिउँदो लास भएका छौँ। हामी जिउँदो लास हुँदैन थियौँ, हामी जिउँदो लास भएका छौँ आज। यो खोलो तटबन्धन गरिदिनु भनेर बारम्बार ज्ञापन पत्र बुझाएका छौँ, हरेक गरेका छौँ। अथवा सुकुम्बासी छानबिन गर, छानबिन गर, छानबिन गरेर सुकुम्बासीलाई के गर्नुपर्छ, हुकुमबासीलाई के गर्नुपर्छ त्यो गर पनि हामीले भनेका छौँ। त्यो भन्दा पनि उसले टेर्दैन। 5 वर्ष बितिसक्यो। हिजो अस्ति चुनाव भयो, हिजो अस्तिको चुनावमा पनि स्थानीय सरकारले पनि हामीलाई केही गरेन, अहिलेसम्म गरेको छैन। भर्खर 2-3 महिना हुँदैछ। अब गर्लान् कि भनेर बाटो हेरेर भोट दियो, हाम्रो भोट खेर जान्छ, हामीहरूलाई केही गरेनन्, गरेको छैन अहिलेसम्म। हामी भोकले मरौँ कि डुबेर मरौँ कि, यी नेताहरूले के भन्दैछन् भन्नुहुन्छ भने नेताले मन्त्रालयसम्मका मन्त्रीहरूले भरिसके यो मनरा खोलो पसोस्, सुकुम्बासी बगाएर लैजाओस्, अनि यो अहिले जग्गा निस्किन्छ, प्लानिङ गर्छौँ। अनि प्लानिङका ठेकदारहरू खेती धान रोपेर खाइरहेको जग्गा अहिले नि भए पनि मान्छेले टन्न धान राखेर खाइरहेको जग्गा प्लानिङ गर्छौँ, अनि मजा कुम्ल्याउन पैसा पाउँछौँ हामी भूमाफियासँग मिलेर भन्ने त्यहाँभन्दाको विकल्प नेतासँग छैन। यी दलाली यो प्लानिङ गर्ने ठेकदारहरू भनाउँदा त्यस्तै मात्रै छन्। हाम्रो दुःख नेताले देखेनन्। जहाँ जानुपर्छ लु सुकुम्बासीका मान्छे, जता जानुपर्छ सुकुम्बासीका मान्छे झन्डा बोक्न। हाम्रो चाहिँ केही दुःख नहेर्ने, यति खोलो तटबन्धन गरेर सिरानदेखि पुछारसम्म चट्ट तटबन्धन गरिदिएको थियो भने हामीले लाउन माया छैन, खान माया छैन, तिउन दे भनेको छैन, दाल दे भनेको छैन, हामी आनन्दले बस्न पाउँथ्यौँ नि। कि यो सरकारले, यो नालायक सरकार हो भने, यो नालायक केही गर्न नसक्ने सरकार, नालायकै भन्छु म, आएर घरमै गोली हान्छ भने नि हानोस्, मलाई मर्न तयार छु। तर यी सुकुम्बासीका मान्छे कहाँ कहाँ हुन्, कहाँ कहाँ नागरिक हुन्, यो देखाउन सक्नुपर्छ हामीलाई यो सरकारले। कि खोलो तटबन्धन गरेर सुकुम्बासीको व्यवस्था राम्रो गर्नुपर्छ, कि यो सुकुम्बासीको जनता कहाँको हो, कहाँ लानुपर्छ, यो सरकारले जान्नुपर्छ। यो मेरो देशको जनता होइन भन्छ भने कुन देशको जनता हो, त्यो देशलाई जिम्मा दियोस्, त्यो देशको मान्छे आउँछ लान्छ हामीलाई। त्यतिसम्म यो सरकारले गर्न सक्नुपर्छ। अब यो सांसदीय चुनावभन्दा अगाडि हामीहरूलाई एउटा व्यवस्था गर्नुपर्छ यो सरकारले। कि खोलो तटबन्धन गर्नुपर्छ, कि मेरो देशको जनता होइन भन्नुपर्छ र छातीमा गोली हान्न आउनुपर्छ। हामी छाती गोली थापिदिन्छौँ, जनता होइन भनोस्, नागरिकता हाम्रा नागरिकता खोसोस् राखोस्, हामी होइन भन्छ भने यो नालायक सरकारले। नभएदेखि जनताको भोट जितेर गएपछि के गर्नुपर्छ? जनता हात लिन पहिले जनताको काम गर्नुपर्छ। बाटो चिर्न जाने, बाटा गोरेटा चिर्ने, डोजर लाउने, डोजर लाएर बाटो बनाउने होइन नेताले। जनताको दुःख मार्का बुझेर सुकुम्बासी कहाँ छ, हुकुमबासी कहाँ छ छुट्याएर भोट जितेर गएर पहिलो प्राथमिकता सुकुम्बासीलाई दिएको भएदेखि आज सुकुम्बासीको भोट कति आउँथ्यो?
कति जितेर जान्थे, हाई हाई सधैँभरि लाउँथे। बाटो चिर्ने, बाटो खन्ने, उहाँ पहाड पहाडका भिर भत्काउने, बाटो खन्ने त मान्छेको व्यवस्था गरिसके पछाडि हो। पहिले चाहिँ ठाउँ ठाउँमा भिर कता कता छन् बाटो खन्ने र दुनियाँको अहिले बिल्ली बाटो भएको छ, त्यस्ता त्यस्ता ठाउँमा बाटो खन्न जाने पहिले जितेर गएर मान्छेको व्यवस्था नगर्ने। हामीहरूलाई यो नालायक सरकारले गर्नुपर्छ के भने कि खोलो तटबन्धन गरोस् कि मेरो देशको जनता होइन भन्न सकोस्, छातीमा हात राखेर। हाम्रो माग यति हो।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो गोमा तिवारी।
उता त जाने ठाउँै छैन, अगाडि मात्रै पछाडि।
सुरु गरौँ है।
मेरो नाम मदन विक्रम नायक हो, जनकपुरबाट। यहाँ आफ्नै अङ्कलको घर छ, अङ्कलको घरमा बसिरहेको छु। राति पानी आउँदाखेरि अब अचानक पानी आयो, सामानहरू पनि माथि गर्न पाएन, कम्प्युटरहरू यताउति स्कुटरहरूमा पानी गयो। अनि पल्लो उता आन्टीको घरमा हामी बस्नलाई यहाँसम्म पानी थियो नि, बस्नलाई आन्टीको घरमा माथि गएको। अब यो लगाएर दुईचोटि यहाँ भइसक्यो, यति माथि लाइन ताने पनि केही मतलब भएन। धन्यवाद।
यो कति बजे पानीदेखि परेर?
राति 12 बजेदेखि 10 बजेदेखि पानी परिरहेको थियो, 12, 12:30 बजेतिर यो पानी आएको।
हजुर। ए, पानी परेपछि बत्ती सत्ती गयो?
बत्ती सत्ती गएन। मैले नि त्यो गुगलबाट नम्बर लिएर भरतपुरतिर कल गरेँ। अनि भरतपुरमा कल गर्दाखेरि उहाँले भन्नुभयो यो ठिमीमा पर्छ, ठिमीमा कल गरेँ। उहाँले ठिमीको नम्बर दिनुभयो। अनि मैले ठिमीमा कल गरेँ, अनि उहाँले एकछिनपछि बत्ती काट्नुभयो।
अनि बिहान कति बजीसम्म पानी पर्छ?
बिहान दुईचोटि पानी परेको, अलिअलि पर्यो अनि त्यसपछि बन्द भयो। राति एकछिन फेरि जोरले परेको, त्यसपछि परेन।
हजुर। अनि यहाँ अहिलेसम्म कोही हेल्पको लागि आएको छ कि छैन?
अहिलेसम्म कोही आएन, सोध्नलाई कोही पनि आएको छैन।
प्रहरीहरू त देखिरहेको छैन।
प्रहरी देखिरहेछ तर त्यतिकै यताउति गरिरहेछ, यहाँ आएको छैन।
अरू केही छैन, हेल्प केही पाउनु भएको छैन।
अहिले केही पाएको छैन। आफैले पानी पनि ल्याउन गाह्रो छ, बाहिरबाट पल्लोबाट पानी ल्याउन पुरै हिलो हिलो पानी लिएर आउँछ आफै, अनि गरिरहेको छु।
कहाँ पकाएर माथि? तल पकाउने कि माथि पकाउनलाई? चामल माथि लाग्यो हिजो किनेको चामल बिग्रिन्छ भने टेन्सन हो त, चामल किन लाग्यो? के के को के को के को?
उतातिर बेडहरू।
सकेसम्म हुन त म उता ज्वाइँ बिरामी हुनुहुन्छ, उता बस्छु। बाबा र बाउ र छोरा यहाँ बस्नुहुन्छ होइन। यहाँ बस्ने बास चाहियो, खाने ठाउँ चाहियो, अब ओढ्ने ओछ्यान चाहियो। त्यसको लागि के गर्नुहुन्छ हजुरहरूले गरिदिनु होला। त्यति चाहिँ छिटोभन्दा छिटो। अरू के छ अब सबैतिर हजुरले गरिदिनु होला। यो बिजोग देख्नु भइहाल्यो हजुरले। उता पनि म यहीँ बस्थेँ होला, म के गर्थेँ होला। उता ज्वाइँ बिरामी हुनुहुन्छ। म यसको लागि म हजुरहरूले नमस्ते गर्छु होइन। यस्तो बिजोग छ, यति लागि अब के के गर्नुपर्छ हजुरहरूले। ओढ्ने ओछ्याउने खानापिना केही छैन, बस्ने बास बाउ छोरालाई म त बेलुका गइहाल्छु, उता ज्वाइँ बिरामी हुनुहुन्छ, यसको लागि हजुरहरूले गरिदिनु होला।
अघि बिहानदेखि चुरो चुरो छैन, चुरो माथि
नमस्ते। यति हो मैले भन्ने, केही छैन। अनि पछि अब के के गर्छन् त्यो मात्र हेर्नुहोस् होइन। त लास्टै अति नै भयो, अब के गर्ने। अब म पनि बस्नु पाइँदैन, उता पनि नानी बाबु पनि बिरामी छ, ज्वाइँ पनि बिरामी हुनुहुन्छ, म पनि उता जानुपर्छ। यिनीहरूको हालत यस्तो छ बाउ छोराको। यतिको लागि हजुरले सुरक्षा गरिदिनु होला। यति भन्दा म केही भन्ने छैन।
हजुरको नाम भनिदिनु न।
यति। मेरो ठुलीमाया तामाङ। फोन नम्बर चाहिन्छ?
पर्दैन।
चाहिँदैन।
तामाङ भइहाल्छ।
अब यहाँ भरि यिनीहरूले खाने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन। म पनि नजाउँ भन्ने भएन, कोठा पाइँदैन यहाँ होइन। अब पानी जति फाल्यो यो डुबेर बसेको छ। यसको लागि चाहिँ हजुरले छिटो गरिदिनु होला। म भोलि आउँछु, अब एक हप्ता लगभग म आउँछु। उता पनि यस्तै मलाई पनि समस्या छ, त्यो भएर यति चाहिँ छिटो हजुरले गरिदिनु होला। मैले त पोहोरको बाढी आउँदाखेरि त केही पनि थिएन, अलिअलि रहेको थियो। यसपालि चाहिँ केही त छैन। अनि न खाने भाँडा, न ओढ्ने ओछ्याउने, न बस्ने एउटा उठ्ने केही पनि छैन। यति चाहिँ हजुरहरूले गरिदिनु होला। यही हो, यति धर्म चाहिन्छ अब। म पनि बस्न पाइँदैन, उहाँ ज्वाइँलाई हस्पिटल धकेधकी गर्नुपर्छ। बाबु बिरामी, नाति बिरामी छ, त्यो पनि धाउनै पऱ्यो। यस्तो बिजोग होइन हजुरले हेरिदिनु होला। यसको लागि केही गर्नु पऱ्यो। अब न यिनीहरूलाई अब बेलुका न सुत्ने न खाने न बस्ने, कहिले गर्नु सक्नुहुन्छ यति छिटोभन्दा छिटो गरिदिनु होला है। फेरि कता हिँड्नुभयो? कहाँ हेर्दै बिराउ त लाग्छ। हे बाबु के गर्ने के गर्ने। त्यो पानी मेरो यो चेप्पर छिरेछ पानी, यो जति सोर्दा पनि नसक्ने के, यो पानी यो भित्र छिरेछ उताबाट आएको, त्यही भएर सक्दै सकेन। मेरो त बिजोग भयो। यो भएर हजुरले छिटोभन्दा मेरो लागि चाहिँ यति गरिदियो भने हजुरले ठिकै हुनेवाला छैन है।
उता रखेको
यति चाहिँ हजुरले छिटोभन्दा छिटो ओढ्ने बस्ने ओढ्ने ओछ्याउनेको बास गरिदिनु होला।
न त घटाउ पर्ने अघि त
त्योभन्दा ठुलो केही छैन। अब ग्यास छ, घुमायो पनि उता पनि खाने ठाउँ छ, भाँडाकुँडा त बगाएकै छैन।
त्यही भने उताबाट आएर जस्तो लाग्यो।
अहिले एकछिन यहाँबाट आएको छ कि सिद्धिन आएको, सिद्धियो अब यति आइरहन्छ।
अब बाँकी छ अनि कहाँ अहिले नगर्नु।
त्यही त छ, फ्याल्दै।
के साथीहरू
हो।
फोन गरेर हुन्छ भने घर कति हो, घरको ट्रान्समिटर उयो छ अरे क्या तपाईँहरूको मिटरहरू पानी तपाईँहरूको त्यो सबै बत्तीहरू नगरेको क्या के?
हिलो सबै लुगाहरू सबै गएको छ, एउटा पनि लुगा बाँकी छैन अब।
भयो भयो, ले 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 ले, चाउचाउ खाने रे। अनि भोक लाग्यो अरे, राति दिन काम गरे गरेको भोक त लागिहाल्छ।
माथि कति घरै छैन होला।
हेलो भनिदेऊ।
गुम्बामा पुरा बस्यो होला, के अरे होला। गुम्बाको भिरकै बाटो त्यहीँ हो। त्यसो त्यो वाल उचाल केही पनि छैन, खुल्ला छ गेटै। त्यो बिजुलीको दाइहरू पछाडिको।
सर हाम्रो पछाडि टोल पनि
फोटो खिचेर के गर्छ र मलाई कुनै सरकारले दिएर भन्ने छैन कि।
व्यक्तिले हेर्ला नि, सरकारले त हेर्दैन, न थाहा भएको कुरा हो।
तपाईँलाई आधी घन्टा 15-20 मिनट जति कतार राखिराख्नुपर्छ कि।
कोही छैनन्, कता पो गयो नेता भनाउँदा
गाडी त बेलामा बेची आनन्द भयो भएर मलाई। अनि।
धन्न बच्यो हो। त्यहाँ अब राख्यो भनेदेखि इन्जिन सबै डुबान हुने नि। साइलाले सही आइडिया गरेको छ। पाइपमा प्लास्टिकले।